451.9, 452 मिटरको चाहिँ अग्लो र 88 तला रहेको चाहिँ यो Petronas Twin Tower, KLCC Twin Tower। Centralist KL सेन्ट्रलसम्म जाने चाहिँ ऱ्यापिड केएल। त मलेसियामा होइन, इन्डियामा छु जस्तो लागिरहेको छ क्या, इन्डियाको दिल्लीमा। र यो बुकित बिन्ताङमा चाहिँ नि यो एमएसपी ट्राभल्स भनेर पनि रहेको छ होइन। यहाँ अब भिजा प्रोसेसिङदेखि लिएर फ्लाइटदेखि लिएर एभ्रिथिङ पाइन्छ भने होटल एमएसपी भन्नेमा यहाँ खोजेर आएर बसिरहेको थियो। चेक इन गर्ने टाइम लगभग मैले 10 बजी चेक इन गरेको थिएँ र अर्ली चेक इनको पैसा पनि तिरेँ कि, किनभने निन्द्राले झुट भएको थिएँ। र यहाँ अगाडि टावर देख्न सकिन्छ है होइन। अब यो भने नि बिहान हजुरहरूले लास्ट भिडियोमा हेर्नुभयो, पानी परेको परै थियो, पानी परेको परै थियो र अहिलेसम्म पनि पानी परेको परै थियो, भर्खरै रोकिया छ। फेरि आकाश हेरौँ न, आकाश क्लियर नै छैन क्या। तर पानी परेको भए तापनि पुरै के छ त भन्दाखेरि हट छ क्या, हट एकदम एकदम हट छ। र यहाँ मैले होटल लिएको थिएँ, यहाँ होटलमा पहिलो रुम लिएको थिएँ भनौँ न, सानो रुम छ होइन, र महँगो छ कि, महँगो छ भन्दा पनि अब हेरौँ न, सानो रुम छ र सानो बेड छ, सिङ्गल बेड होइन, तर एभ्रिथिङ छ भनौँ न। यहाँ गर्मी भएको हुनाले एसी नचलाएर बस्नै सकिन्न, एसी फुल छ र एसी चलाएर मस्तले सुतेको थिएँ म। र अहिले हजुरको यहाँ डाटा ट्रान्सफर हुँदैछ 27 नोभेम्बर 2 बजेर 50 मिनट। यसले अहिलेसम्म पनि नेपालकै टाइम लिइरहेछ, नेपालकै टाइम लिइरहेछ होइन। अहिले यहाँ 5 बजिसकेको छ र टोइलेट पनि ठिकठाकै छ, ठिकठाकै छ भने यहाँ जस्तै रुमको चार्ज मैले तिरेको भनेको चाहिँ हजुरहरूलाई देखाइदिन्छु पेपरै। रुमको चार्ज मैले तिरेको भनेको ए room price 120 ringgit something के भन्छ होइन, मलेसियन रिङ्गिट। र 100 चाहिँ नि यसको रेन्ट भयो 24 आवरको भनौँ न। तर अर्ली चेक इनको चाहिँ नि 20 तिरेँ, 40 भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ नि 20 मात्र तिरेँ भनौँ न, अलिकति बार्गेनिङ गरेर। र check in time 27 November यति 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 10 बजेर 40 मिनटमा मैले गराएको थिएँ भने भोलि चेकआउट 28 नोभेम्बरसम्म रहन्छ। र यसरी चाहिँ मैले यो रुममा आएर मस्तले 10 बजे छिरेर सुतेको थिएँ, किनभने लास्ट भिडियोमा हजुरले हेर्नुभयो म कसरी चाहिँ आएको थिएँ नेपालबाट साँझमा 5 बजेको फ्लाइटमा डिले भएर भन्नाले जोस डिले भन्दा नि टाइममै जुन टाइमको दिएको थियो 17:05मा चाहिँ उड्ने अनि यहाँको 12 बजेर 10 मिनटमा ल्यान्ड हुने थियो, 12 बजेर 10 मिनटमा ल्यान्ड भयो, 10-5 मिनट जति चाहिँ ढिला भयो। तर हिँड्ने बेलामा चाहिँ 17:05 भनेको ठाउँमा लगभग लगभग उड्दाखेरि 6 नै बजिसकेको थियो कि, तर फास्ट नै आयो, 4 घन्टा 30 मिनट भनेर चाहिँ प्लेनको क्याप्टेनले इन्फर्मेसन दिनुभएको छ। त्यो अनुसारले जस टाइममा आइपुग्यो र हजुरले लास्ट भिडियोमा हेरिहाल्नुभयो बुकित बिन्ताङलाई चाहिँ आफूले सक्ने एक्सप्लोर गरेर भनिहाल्यो नि, मोबाइल क्यामेरा झिकेर, किनभने मान्छेको आफ्नो पर्सनल लाइफ पनि हुन्छ, त्यो कसैले पनि चाहँदैन कि फिल्मिङ गरोस् खिचोस् भन्ने चाहँदैन होइन। त्यही पनि मैले सक्ने आफ्नो चाहिँ प्रयास गरेँ भने मैले त इन्जोय गरि नै हालेँ घुमेर होइन, इन्जोय गरिहालेँ। र यहाँ 10 बजे आएर म मस्तले सुतेको थिएँ भने हेलो नमस्ते अनि सुस्वागतम from Malaysia, Kuala Lumpur Malaysia, capital of मलेसियाबाट। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियो र जुन मेरो इन्टरनेसनल ट्रिप जुन नेपालदेखि चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्डसम्मको मैले यात्रा गरेको थिएँ आफ्नो प्यारी हाइलक्सलाई लिएर, नेपालको गाडीलाई लिएर र सकुशल फर्केर अनि गएको थिएँ भने यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो गएर हेर्नु होला। इन्टरनेसनल ट्रिप भन्ने प्लेलिस्ट अन्तर्गत हजुरहरूले सम्पूर्ण भिडियोहरू हेर्न पाउनुहुनेछ त्यहाँ भने। अब आज अहिले अब हजुरको यो भिडियो मैले एडिट गर्न खोज्दैछु, एडिट गरेर यसलाई मैले पोस्ट गरिदिन्छु। नेपालको टाइममा सायद हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ, मैले आज नै पोस्ट गरेँ र हजुरहरूलाई अप टु डेट म दिँदै नै जानेछु। र भनिहाल्यो यो साउथ इस्ट एसियाको कन्ट्रीहरूमा चाहिँ नि मलेसिया म इन्ट्री गरिसकेको छु भने अब यहाँबाट भोलिको दिनमा एकदम एक्साइटमेन्ट हुनेवाला छ र एक्साइटमेन्ट कन्टेन्टहरू लिएर आउने मैले चाहिँ निर्णय गरेको छु र हजुरहरूलाई त्यो बाचा पनि रहन्छ भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो र जोडिनुहुन्छ र सक्दो भिडियोलाई लाइक गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ र सम्पूर्ण मेरो भनिहालेँ इन्टरनेसनल ट्रिपको जुन मैले थाइल्यान्डसम्मको यात्रा गरेको थिएँ त्यो भिडियोहरूलाई पनि सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला र सक्दो मेरो यस च्यानललाई ग्रो गर्नलाई सहयोग गर्नुहोला भन्ने आशा गर्छु। र अब एकछिन यो भिडियो एडिट गरौँ र अनि फेरि यहाँको भनौँ न पानी परिरहेको छ है, नत्र भने ट्विन टावर केएल टावरमा जाउँ कि भन्ने प्लान गर्दै थिएँ। एकछिनमा अब यो दिउँसोको समयमा त पानी परेको हुनाले दिउँसोको समयमा देखाउन सकिएन, रातिको साँझको समयमा बत्ती लाइटिङ नै देखाउँछु म पक्कै पनि। र हजुरहरूको गोप्रोको ट्रान्सफर भइसकेको छ भने अब मोबाइलको ट्रान्सफर हुँदैछ र गोप्रो लाई चाहिँ नि गोप्रोबाट खिचिरहेको छु भने मोबाइलबाट ट्रान्सफर भइरहेको छ। र जुन हिजो मैले भनौँ न करेन्सी एक्सचेन्ज जुन मसँग चाइनिज युवान बाँकी थियो, 800 चाइनिज युवान जति, त्यो 800 चाइनिज युवान चाहिँ नि मैले एयरपोर्टबाट झर्ने बित्तिकै एयरपोर्टमै एक्सचेन्ज गराएको थिएँ कि। एक्सचेन्ज गराउँदाखेरि चाहिँ त्यो हुनाले गर्दा एयरपोर्टमै एक्सचेन्ज कहिले पनि नगराउनु, त्यसले धेरै नै चाहिँ घाटा हुन्छ भनौँ न। एयरपोर्टमा आफूलाई अब आवश्यक पर्ने भएको भएर पनि ट्याक्सी लिएर आउनु छ होइन। अनि त्यसपछि राति अब किनभने एयरपोर्ट भनेको इन्टरनेसनल एयरपोर्टबाट यो जुन मेन क्वालालम्पुर सिटी आउनलाई लगभग 55-60 किलोमिटर रहन्छ। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ चाइनिज युवान पनि मसँग भएको 800 चाइनिज युवानलाई साटेको थिएँ र 800 चाइनिज युवान साट्दाखेरि 404 चाहिँ मलेसियन रिङ्गिट मैले पाएको थिएँ। र भनौँ न यो $500 मैले लिएर आएको थिएँ, अब यो साट्नुपर्छ।
र फेरि भनौँ न पानी परेको परेछ, बिहान आएदेखिबाट पानी परेको है, पानी परेको परेछ। र यो टावर केही अब भिजिबिलिटी भनौँ न त्यस्तो नै छैन कि, यो माथि पुरै चाहिँ आकाश छोपिएको हुनाले। नोभेम्बरको अन्तिम डिसेम्बरको टाइममा पनि पानी परेछ र डिसेम्बरमा पनि पुरै हपहप गर्मी छ। र पैसा साट्न जाँदैछु कि म, पैसा साट्नु पऱ्यो नि त, पैसा अब यिनीहरू डलर लिँदैनन् होइन, डलरलाई त साट्नु पऱ्यो यहाँको पैसामा, उनीहरूले गर्दाखेरि साट्नको लागि जाँदैछु। र यो सेन्ट्रल, यो भनौँ न बुकित बिन्ताङको सेन्ट्रलमा आएको जहाँ यो मेट्रो चल्छ। र यी डलर 100 युएसडीको 438 चाहिँ मलेसियन रिङ्गिट, रिङ्गिट मलेसिया RM भनेर रिङ्गिट मलेसिया चाहिँ 438 आएको छ 100 युएसडीको। र पानी हेर्नु न, पानी यस्तो पानी परेछ। र हेर्नु न पैसा साटेर आयो, तर अब यो पानी परे परेछ, यो ज्याकेट पनि भिजिसक्यो। ज्याकेट लाएर आएको त ठिक भयो होइन, तर ज्याकेट पनि अब यो वाटरप्रुफ होइन नि त, छिरिसक्यो। तर पासपोर्ट ट्याम्पर होला भन्ने डर लागिसक्यो क्या यहाँ, पासपोर्ट ट्याम्पर होला भन्ने डर लागिसक्यो। पानीले चाहिँ भयङ्करै गरिरहेको छ यो पानी पर्ने मौसम यही हाम्रो नेपालमा जस्तै। र भनौँ न पानी अलिअलि रोकेको छ, यहाँ पकेटमा तलपट्टि यो बाक्लो यसमा राखेर आएको, अब प्लास्टिक खोजेको प्लास्टिक पनि पाइएन, ज्याकेट पुरै भिजेको छ। अब प्लास्टिकमा ऱ्याप गरेर ज्याकेटमा हालेर हिँड्नुपर्छ, किनभने पानीको भरै हुँदैन यहाँ। र भने नि बाहिर पानी परे परेछ है। यहाँ आएर समोसा, चना आलु अनि रोटी खान लागेको छु। खानु त पऱ्यो नि त। र 8 बजेर 7 मिनट गइसक्यो। समोसा त ठिकै छ, तर त्यस्तो स्पाइसी लागेन। र प्याभिलियन भनेर ठुलो बिल्डिङ यहाँ देख्न सक्छौँ है। र पानी भनिहाल्यो नि, पानी पर्या परे गरेर पानीले चाहिँ भयङ्करै डिस्टर्ब गर्यो भन्दा नि केही फरक पर्दैन। र अब मेट्रो चढौँ भन्ने विचार छ। र यो welcome to Bukit Bintang station भनेर अब मेट्रो चढ्नको लागि चाहिँ यहाँ माथि जान सकिन्छ होइन। र लौलान मोन्ट्रल केएल, केएल लाइन भनेर बुकित बिन्ताङ MR6 भनेर ऱ्यापिड केएल भनेको छ होइन। अब भनौँ न अब यहाँको लागि चाहिँ नि कार्डहरू, एमआरटी समथिङ के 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 कार्ड बनाउन पनि सकिन्छ र क्यासबाट पनि हुन्छ जस्तो लाग्छ मलाई। र बुकित बिन्ताङबाट जस्तै बटु केभ्स होइन, यो भनेको चाहिँ हिन्दू टेम्पल होइन, जुन क्वालालम्पुरमा रहेको ठुलो इतिहास रहेको हिन्दू टेम्पल हामीले पाउन सक्छौँ। त्यस्तै नै अब यो चाहिँ क्वालालम्पुर त्यति ठुलो छैन, मेन सेन्ट्रल सिटी। अब यो चाहिँ केएल सेन्ट्रल, केएल सेन्ट्रल भयो यो होइन। हामी अहिले बिन्ताङमा छौँ, बुकित बिन्ताङमा कहाँ छौँ त, कहाँ देखाएको छ खै, बटु केभ्स 1 आइसकेको छ भने अब यो चाहिँ 8 जुन केएल सेन्ट्रल जानको लागि केएल सेन्ट्रलको समातेँ मैले। र केएल सेन्ट्रल चाहिँ नि 2.50 रिङ्गिट भइसकेपछि लगभग 30 दुना 60, लगभग मानिदिउँ न 80को भयो। र यसले एक्सेप्ट गर्ने भनेको चान्चुन मात्र पैसा एक्सेप्ट गर्छ भनेको छ। र पैसा चाहिँ यहाँबाट हाल्नु पऱ्यो। त्यहाँ पैसा हालिसकेपछि यसरी कोइन आएको छ होइन, कार्ड हुनेको कार्ड बनाएको छ भने कार्डै हुन्छ। अब यो कोइन आएको छ भने यहाँ जुन केएल सेन्ट्रल जानको लागि चाहिँ यो प्लेटफर्म 2मा आइसकेको छ। यहाँ लेखिएको पनि छ है, केएल सेन्ट्रलको लागि प्लेटफर्म 2, KRR 2, MR1, KL Central भनेर यहाँ चाहिँ कुरिराखेको छ। र अब यही टोकन जुन एक्जिट गर्ने बेलामा पनि यही टच गरेर निस्किनु पऱ्यो। जस्तै यहाँनिर जुन राखिएको छ नि यो जुन मेसिन, यो मेसिनमा चाहिँ नि अब जस्तै डेली यहाँ युज हुने, डेली यहाँ बस्नेहरूले कार्ड बनाएको हुन्छ होइन। हामीले पनि अब धेरै भनौँ न एक महिना यहाँ बस्छौँ अथवा त्यसरी आएको छौँ भने कार्ड बनाउँदा पनि हुन्छ। त्यसको कार्ड बनाउने, एकैचोटि पैसा लोड गरेर कार्डमा लोड गर्ने सिस्टम हुन्छ। कार्ड बनाएर पनि गर्दा भयो, होइन भने त्यहाँ जुन अघिको मेसिनमा सजिलैसँग जुन चाहिँ पैसा आफूसँग भनौँ न, मेसिनहरूले चाहिँ कसैले कोइन एक्सेप्ट गर्ने, कसैले क्यास एक्सेप्ट गर्ने। क्यास पनि ठुलो अमाउन्ट, ठुलो क्यास एक्सेप्ट गर्दैन कि, सानो क्यास मात्र एक्सेप्ट गर्छ। भन्नाले जस्तै अब यहाँबाट चाहिँ नि केएल सेन्ट्रल भनेको जम्मा 2.5 रिङ्गिट हो। 2.5 रिङ्गिट भनेको 2 रिङ्गिट 50 सेन्ट हो होइन। त्यो भनेको भनिहालेँ नि, 60, लगभग 75, 75, 76 चाहिँ नि नेपाली पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ नि अब 2.5 रिङ्गिटको लागि चाहिँ कुनैमा कोइन मात्र हालिन्छ, कुनै मेसिनले चाहिँ 5 रिङ्गिट र 1 रिङ्गिट मात्र लिनेछ भनेको। अब जस्तै मैले 3 पैसा भएन भने त्यहाँ अफिस हुन्छ, टिकट काउन्टर, त्यहाँ गएर पैसा साट्न सकियो। 10 रिङ्गिट दिएँ, मलाई एक एकको चाहिँ 10वटा रिङ्गिट दिनुभयो, मैले 1 रिङ्गिट, 2 रिङ्गिट, 3 रिङ्गिट हाल्ने बित्तिकै उसले टोकन र अनि जुन चान्चुन 50 सेन्ट चाहिँ नि निकालिदियो कि बाहिर। त्यसरी चाहिँ सिस्टम छ क्या एउटा यो। र अब हेरौँ, यहाँ त मैले भिडियो फिल्मिङ गरिरहेको छु होइन, अब भित्र सायद गर्न मिल्दैन होला, मिलेर छ भने त्यस पनि गर्छु। र केएल सेन्ट्रल गएर केएल टावर त्यसको पनि मजा लिउँ न। पानीले गर्दाखेरि सत्यानाश पारेको छ कि सत्यानाश पारेको छ। र त्यो मलेसिया सिस्टम छ क्या, गजब गजब। र यो चाहिँ उताको प्लेटफर्म भयो, यो चाहिँ अब अन्त्य जाने डाइरेक्सन, किनभने यो मेट्रोको जुन लाइन जुन हामीले तल पनि हेरेका थियौँ र यहाँ पनि हेरेका छौँ नि त। जस्तै यो चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर भनेर यो सबै यो लाइन रुट दिएको छ कि चाहिँ यो मेट्रोको यहाँ यो स्टेसनबाट यहाँ जान्छ, यहाँ जान्छ भनेर त्यो रुट अनुसारको र त्यो अनुसारको चाहिँ ट्रेन पनि फरक फरक छ कि, ट्रेनको नम्बर, ट्रेनको चाहिँ कलर, ट्रेनको डिजाइन त्यो पनि धेरै फरक फरक छ। जस्तै यहाँबाट डाइरेक्ट जुन एयरपोर्ट यो ऱ्यापिड केएल भन्ने छ, सायद यो चाहिँ एयरपोर्ट जानको लागि जुन हिजो आउँदाखेरि यो चाहिँ 12 बजीसम्म मात्रै सञ्चालन हुन्छ, 12 बजेपछि बन्द हुन्छ क्या। त्यो हुनाले गर्दाखेरि मैले ट्याक्सी लिएर आउनु पऱ्यो नि। तर यहाँबाट ट्रेनमा चाहिँ जुन कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट जाने हो भने त्यसको त्यहाँसम्म जाने फेरि महँगो छ, 65 70 त्यस्तै कति छ, मैले हिजो त्यहाँ बुझेको थिएँ, 65 70 टन्नै छ क्यारे, यहाँ चाहिँ त्यसको लेखिएको छैन। र अहिले हामी जाँदैछौँ यो केएल सेन्ट्रल, जहाँ ट्विन टावर र त्यसको रमाइलो हेर्छौँ हामीले र कुरिरहेका छौँ, टन्नै भएका छौँ यहाँ। र जुन यो मेट्रोमा हिँडिराखेको छ र यो जुन भनौँ न जुन यो सेन्ट्रल इस्ट केएल सेन्ट्रलसम्म जाने चाहिँ ऱ्यापिड केएल भन्ने, अघि जुन मैले भने ट्रेन फरक फरक हुन्छ भनेर, त्यस्तै यो चाहिँ ऱ्यापिड केएल भन्ने यो ट्रेनको नाम भयो। यो चाहिँ सुरुवात हुन्छ टिटिवाङ्सा एमआर 11बाट सुरु हुँदो रहेछ होइन। र त्यहाँबाट सुरु भएर चोकिट जुन एमआर 10 अनि एमआर 9 अनि एमआर 8 बुकिट नानाज, त्यसपछि एमआर 7 र हामी एमआर 6बाट चढ्यौँ, बुकिट बिन्ताङबाट चढ्यौँ। एमआर 6 रहेको छ बुकिट बिन्ताङ, त्यहाँबाट चढ्यौँ भने केएल सेन्ट्रल भनेको चाहिँ 1 भयो, एमआर 1, जुन एमआर 1देखि 11सम्मको अघि हामीले तल पनि बोर्ड हेरेको थियौँ नि, त्यस्तै नै यो चाहिँ अब हामीले बुकिट बिन्ताङबाट चढ्दाखेरि 2.5 रिङ्गिट मलेसियन रिङ्गिट लाग्यो भनेपछि जुन एमआर 11 टिटिवाङ्साबाट चढ्यो भने चाहिँ 5 रिङ्गिट लाग्छ ठ्याक्कै, किनभने हामी ठ्याक्कै आधी बाटोबाट चढेका रहेछौँ। र एकदम सही छ क्या यो आनन्दको। र बस्नको लागि यसरी यहाँ बस्छ र छुट्टै जस्तै यो रेड जुन गरिएको छ यो चाहिँ स्पेसल जस्तै प्रेग्नेन्सी अनि अलिकति ह्यान्डिक्याप होइन, जस्तै अलि चाहिँ अशक्तहरूको लागि भनेर छुट्याइएको छ। यो चाहिँ रेड चाहिँ यसरी लेखिएको छ भने हामी बस्ने चाहिँ यो हरियोमा हामी बस्न सक्छौँ। र अब त्यस्तै पऱ्यो भने, त्यो फुल भयो भने, त्यस्तै प्रेग्नेन्सी आउनुभयो भने त हामी नैतिकता र मानवताको हिसाबले पनि यहाँ गर्न सकि नै हाल्छौँ। र अहिलेको स्टेसनमा फेरि रोकेको छ यसरी। र भनौँ न यति एडभान्स टेक्नोलोजी छ होइन यो मलेसियामा होइन। जस्तै यहाँ हेर्नु न, जस्तै अब चाहिँ ह्यान्डिक्याप आयो भने त्यो व्हिलचेयरलाई त्यहाँ नहल्लियोस् भन्नको लागि बाँध्नको लागि राखिदिएको छ। लगेजहरू भयो र बच्चाको चाहिँ ट्रली जस्तो भयो भने त्यसलाई पनि त्यहाँ चाहिँ नहल्लियोस् भनेर सेफ्टीको लागि त्यो दिएको छ भने, जस्तै यहाँ टक गर्ने कि जस्तै अब केही समस्या पऱ्यो भने त्यहाँ प्रेस टु टक भनेको छ, त्यहाँ प्रेस गरेर चाहिँ यसको अपरेटरसँग अर्थात् चाहिँ मेन अफिसमा गफ गरेर कम्प्लेन गर्न अथवा केही त्यस्तो समस्या पऱ्यो भने भन्न सकियो, त्यसको पनि व्यवस्था रहेको छ। भनिहालेँ एडभान्सकै एडभान्स टेक्नोलोजी। र यहाँ कहीँ पनि भिडियो फिल्मिङ गर्न पाइँदैन भनेर लेखिएको छैन होइन। जस्तै अब यो कुराहरू ल्याउन पाइँदैन भनेर लेखिएको छ होइन। जस्तै अब चाहिँ डोरको नजिक नझुन्ड्याउ, डोरमा अड्केर के अरे अडेस लाएर नबस भन्ने कुराहरूको वार्निङ गरिएको छ भने भिडियो फिल्मिङ गर्न, भिडियो बनाउन पाइँदैन भन्ने कहीँ पनि गरिएको छैन। र अरूले पनि बनाएको देखेको हुनाले मैले पनि बनाएँ। र भनौँ न बाहिरको सिन देखाउनु हुन्थ्यो, हेर्नु न यस्तो पुरै पानीले गर्दाखेरि पनि यो यस्तो भएको छ, बाहिर क्या दामी आउँथ्यो यहाँबाट। ठिकै छ, केएल टावर र ट्विन टावरको हामीले रमाइलो लिन्छौँ। र अहिले हामी तन सम्बाथान आयो, तन सम्बाथानमा हामी आइपुग्यौँ भनेर। अब लास्ट स्टेसन, त्यसपछि हाम्रो केएल सेन्ट्रल आउँछ हामी। अब यो चाहिँ सकियो नै के, किनभने अघि हामीलाई टोकन चाहिन्थ्यो नि त अब एक्जिट हुनुको लागि, त्यो हुनाले गर्दा अघि चाहिँ टच गरेर भयो भने अहिले चाहिँ अब त्यो टोकन मलाई लिएर के काम होइन, त्यो टोकन त्यहाँ अब चाहिँ फिनिसिङ सिद्ध्याउनकै लागि राखिएको छ। त्यस्तो चाहिँ रहन्छ भने हामी केएल सेन्ट्रलमा आइपुगिसकेका छौँ। सेन्ट्रलमा झरिसकेका छ भने यो केएल सेन्ट्रल भनौँ न, यो मलेसियामा म्याक्सिमम् क्या जति पनि चाहिँ व्यापारीहरू छन् सबै चाहिँ इन्डियन के साउथ इन्डियन छन् होइन। प्रायः जस्तो यहाँ चाहिँ सस्तो रहेछ, सिङ्गल रुमको 80, डबल रुमको 95 भनेर यहाँ सेन्ट्रलमा अलिक सस्तो पर्छ होइन। अब जुन बिन्ताङ जहाँ बसियो त्यो अब म त्यहीँ गएँ नि त, त्यो हुनाले गर्दा त्यहाँ चाहिँ अलिकति त्यस्तै ठाउँ भएको भएर अलिक महँगै छ। र यहाँ भनौँ न सबै के साडीहरू हेरौँ न, यहीँ साउथ इन्डियन अनि बङ्गलादेशीहरू पनि टन्नै भेटेँ मैले यहाँ, साउथ इन्डियनहरू टन्नै क्या यहाँ अब यसरी स्टल राखेर अनि ठेला राखेर होइन पानीपुरी बेच्नेदेखि लिएर एभ्रिथिङ। र अघि हजुरले हेरिहाल्नुभयो साडी होइन, साडी र हिन्दू टेम्पल पनि यहाँ छ। यो केएल सेन्ट्रल, यो कुआलालम्पुर चाहिँ सिटीको सेन्ट्रल एरिया भयो क्या यो चाहिँ। त्यो हुनाले गर्दाखेरि केएल सेन्ट्रल भनेर यसलाई भनिएको हो भने जुन कुआलालम्पुर केएल टावर अनि ट्विन टावर जुन प्याभिलियन जुन हामीले अघि हेरेका थियौँ नि, हो त्यो भयो। त्यहाँ नजिक गएर पनि हेर्नु छ हेर्न चाहिँ होइन, तर त्यो चाहिँ उता भयो कि। र म चाहिँ यो कुआलालम्पुर आइसकेपछि सेन्ट्रल, किनभने अब यहाँबाट म लाङ्कावी, त्यसपछि आएर अब चाहिँ आइल्यान्ड, जर्ज टाउनतिरको मेरो प्लान छ होइन। त्यो हुनाले गर्दाखेरि अब यो भोलि सायद म बटु केभ घुमेर अनि निस्किन्छु होला। त्यो हुनाले गर्दाखेरि यो केएल सेन्ट्रल अब कुआलालम्पुर आइसकेपछि यो कुआलालम्पुरको सेन्ट्रलमा नआएर फेरि मजा पनि आएन नि। तर हेरौँ न यो सम्पूर्ण यो इन्डियन एरिया के, यो अब लिटिल इन्डिया भन्दा पनि केही फरक पर्दैन। सम्पूर्ण इन्डियन रेस्टुरेन्टदेखि लिएर सम्पूर्ण इन्डियन चाहिँ सपिङ मल होइन, इन्डियन चाहिँ सामानहरू सबै के सब इन्डियन, जता गयो त्यतै इन्डियन। यहाँ हेर्न सकिन्छ ती विवेकानन्द आश्रम कुआलालम्पुर भनेर। यो चाहिँ साउथ इन्डियन भाषा जस्तो लाग्छ, कुन भाषा माथिको चाहिँ मैले बुझ्न सकिनँ, मलेसियन हो र हुनसक्छ है, मलाई थाहा नभएको कुरो। तर जुन इङ्ग्लिसमा लेखेको छ त्यो भयो कुआलालम्पुरको चाहिँ यो विवेकानन्द आश्रम के विवेकानन्द आश्रम भनेको छ नि, यहाँ स्वामी विवेकानन्दको चाहिँ यहाँ हामीले मूर्ति देख्न सक्छौँ, स्वामी विवेकानन्द भनेर। र बलिउड भनेर यहाँ हेरौँ नि, बलिउड सायद हल हो कि होइन, बलिउड भनेर यहाँ बलिउड पनि यहाँ ब्रान्ड देख्न सक्छौँ हामीले। र यो केएल सेन्ट्रलमा त अब जुन अघि हामी हुँदै आयौँ, लिटल इन्डिया भन्दा नि केही फरक पर्दैन क्या, केही फरक पर्दैन। र अब यो यहाँ अब त्यस्तो यहाँ चाहिँ के सिस्टम थाहा पाएँ मैले भने, जस्तै मानव गाडी गुडिरहेको छ होइन, आफ्नो बाटो काट्नु पऱ्यो भने बाटो काट्नुभन्दा अगाडि चाहिँ नि रेड बटन दबाइदियो भने, त्यो चाहिँ मैले उहाँ देखेको थिएँ, बुकित बिन्ताङमा देखेको थिएँ त्यहाँ होइन। यहाँ चाहिँ अब यो राखिया छैन, यहाँ चाहिँ अब गाडी नगुडेको हेरेर आफूले बाटो काट्दा भयो जेब्रा क्रसिङको माध्यमबाट भने। यहाँ अब इन्डियन टेम्पलहरू होइन, हिन्दू टेम्पलहरू हामीले यहाँ पाउँछौँ भने अब बतु केभ नै होइन छ भने यहाँ हेरौँ न बिल्डिङ अपार्टमेन्ट कत्रो कत्रो छ। भनिहालेँ नि मैले बालाजी मल रे, बालाजी मल, यो बालाजी मल भनेपछि बालाजी होइन हौ, राजी मल। म कस्तो मेरो हाततिर बिराएको बालाजी पो पढिरहेको मैले, राजी मल। ओहो, राजी परमात्माको नाम आयो नि त अगाडि, राजी मल भनेर। यहाँ चाहिँ अब यो टोटली इन्डियन चाहिँ सपिङ सेन्टर होला यो मलमा। र अब जस्तै यहाँ जेब्रा क्रसिङ छ, गाडी आइरहेछ, छोडिदिउँ गाडीलाई, जान दिउँ र त्यो अनुसारले आफूले बाटो काटौँ होइन। अरे राजी मल भनेर छ भने भनिहालेँ नि, यो त यो जुन एरिया छ नि, यो सेन्ट्रल जुन ट्रेनबाट तल झरेदेखिबाट पुरै म त मलेसियामा होइन इन्डियामा छु जस्तो लागिरहेको छ क्या। इन्डियाको दिल्लीमा चाहिँ अर्थात् चाहिँ नि होइन त्यहाँ छु जस्तो लागिरहेको छ। हेर्नु नि यहाँ बलिउड भन्नेमा यहाँ पुरै यहाँ साडी कुर्ता सुरुवालको मार्केट छ यो टोटल क्या। हेरौँ न यहीँ टोटली। म त मलेसिया होइन इन्डियामा आएँ जस्तो लागिरहेको छ। र हजुरहरूले पछाडि हेरिहाल्नुभयो होइन, यो जुन केएल सेन्ट्रलको चाहिँ नि जुन जहाँ ओर्लिएँ त्यहाँदेखिबाट चाहिँ यो म त देश मात्र मलेसिया हो सम्पूर्ण भनिहालेँ नि, मैले अघि पनि भनिसकेँ। म मलेसियामा आएँ कि इन्डियामा आएँ भन्ने नै छुट्याउन सकिनँ कि मैले। म पुरै चाहिँ नि इन्डियामा नै आएको जस्तो र इन्डियाको जस्तो यहाँ इन्डियाले इन्डियामा जे गर्छन् त्यस्तै यहाँ पछाडि हजुरहरूले हेर्नुभयो भने एउटा धोतीले मुतिरहेछ। अब यस्तो गर्नेलाई धोती नभने के भन्ने होइन, धोतीहरूले गर्ने हो नि त, यस्तो त मुतिरहेछ। अब जस्तो सुकै राम्रो देशमा आए पनि के गर्नु, आफ्नो मती ठिक नभएपछि होइन, मती नै ठिक नभएपछि, व्यवहार नै ठिक नभएपछि त्यस्तो छ। र जुन यहाँ ऱ्यापिड केएल भनेर यहाँ बस पनि गएको छ होइन, ऱ्यापिड केएल भनेको एउटा अब जस्तै कम्पनीको नाम होला एउटा चाहिँ, जस्तै अघि हामी जुन बिन्ताङबाट, बुकित बिन्ताङबाट चाहिँ ट्रेनमा यो केएल सेन्ट्रलसम्म आयौँ, त्यो पनि ऱ्यापिड केएल भनेर चाहिँ देखिएको थियो। त्यस्तै टन्नै चाहिँ नामहरू रहेको छ त्यो ठाउँ अनुसार ठाउँ ठाउँमा जानको लागि भयो भने। केएल सेन्ट्रल यो मेन सेन्ट्रल, कोलालमपुरको सेन्ट्रल भनेकै जुन त्यही नै भयो अघि जहाँ हामीले चाहिँ ओर्लेर आयौँ गऱ्यौँ र त्यही नै भयो भने अब यहाँको बसको पनि आनन्द लिनु पऱ्यो कि बस चढेर जानु पऱ्यो। अब बसको आनन्द के रहेछ भनेर हेर्नु पऱ्यो। र यो भनिहालेँ नि, लिटिल इन्डिया भन्दा केही फरक पर्दैन, मैले अघि पनि भने। र यो लिटिल इन्डिया नै भन्छन् क्यारे इन्डियनहरूले। र म्याक्सिमम् साउथ इन्डियन पाउँछौँ क्या हामीले यो एरियामा, साउथ इन्डियन नै बेसी पाउँछौँ। र जुन बुकित बिन्ताङ पनि साउथ इन्डियन नै धेरै देख्न पाएको थिएँ मैले हिजो होइन। र त्यस्तै अब चाहिँ जस्तै परिवारसँग आयौँ, जस्तै परिवारसँग आएर एउटा फ्यामिलियर हुने अथवा चाहिँ नि एउटा भनौँ न फ्यामिली फ्रेन्डली हुने ठाउँ भनेको अब केएल सेन्ट्रल भयो। बुकित बिन्ताङ भनेको त्यस्तै मैले लास्ट भिडियोमा चाहिँ हजुरहरूले देखाउने प्रयास गरेको थिएँ, जुन एडल्ट लाइफ होइन, नाइट लाइफ इन्जोय गर्नको लागि जान चाहनेहरू चाहिँ त्यहाँ गएर इन्जोय गर्न सक्नुहुन्छ भने होटलको हिसाब गर्ने हो भने यो केएल सेन्ट्रलमा होटलहरू सस्तो पाउँछौँ भने त्यो एरिया चाहिँ त्यस्तै एरिया भएको हुनाले होटलहरू पनि महँगै पाउँछौँ। र भनिहालेँ नि मैले अब 100 रिङ्गिट प्लस 20 रिङ्गिट अर्ली चाहिँ चेक इनको तिर्दाखेरि पनि रुम हजुरले हेरिहाल्नुभयो कत्रो सानो रुम थियो, कन्जस्टेड न झ्याल छ न केही छ, केही पनि छैन क्या, त्यस्तो चाहिँ हामीले पाएका थियौँ। र अब यहाँबाट बस लिन्छु र अनि केएल टावरको लागि चाहिँ बस पहिला खोज्छु, अनि त्यसपछि केएल टावर ट्विन टावरलाई 9:30 भइसकेको छ, यहाँ 9:40 भइसकेको छ। र यसको आनन्द लिन्छु किनभने पानी भर्खरै रोकिएको छ, भनौँ न पानी परेको छैन अहिले, पानी सिमसिम सिमसिम परि नै रहेको थियो र अझ पनि माथि बादल हल्लिरहेको छ। के अब केएल सेन्ट्रल यहाँबाट सिधै यहाँबाट चाहिँ अब हाइवेमा जानको लागि एक्जिट हुने भयो। यहाँ बोर्ड पनि देख्न सकिन्छ, के को बोर्ड हो यो होइन, ठ्याक्कै हिन्दुत्व झल्काउने। अब हुन त यो मुस्लिम देश हो है मलेसिया भनेको, मलेसियाको पपुलेसनको हिसाबले हेर्ने हो भने मुस्लिमको चाहिँ जनसङ्ख्या धेरै छ र मलेसिया भनेको मुस्लिम देश नै हो। मलेसिया, इन्डोनेसिया होइन भनेको अब इन्डोनेसियाको नि जाकार्ता भनेको सबै चाहिँ मलेसिया के अरे मुस्लिम पाउँछौँ भने मलेसियामा चाहिँ नि जुन हिन्दूको चाहिँ त्यो भएको हिन्दू को चाहिँ ठाउँ भनेको चाहिँ बाली, त्यो हुनाले गर्दाखेरि हिन्दूहरू इन्डियनहरू प्रायःजसो चाहिँ बाली र हाम्रो नेपालबाट पनि बालीकै प्याकेजहरू टन्नै आउँछ इन्डोनेसियाको। र यो भनौँ न बिल्डिङहरूको त अब कुनै न कुनै अपार्टमेन्टहरू होइन चाहिँ अब हाम्रो नेपालमा पनि अपार्टमेन्ट नै वृद्धि हुँदै जान्छ भोलिको दिनमा, किनभने अब जग्गा जमिन किनेर घर बनाउनलाई जग्गा जमिन छैन, नभइसकेपछि अब गर्ने के त भन्दाखेरि अपार्टमेन्ट नै किन्ने, अपार्टमेन्टमै चाहिँ बस्ने होइन, 1 BHK, 2 BHK, 3 BHK आफ्नो परिवार अनुसार आफूलाई आफ्नो आवश्यकता अनुसार गर्ने भयो। त्यो अनुसारले गर्ने भयो भने यहाँ चाहिँ सम्पूर्ण अपार्टमेन्ट नै हामीले धेरै पाउँछौँ। र अब बसको यहाँ बस स्टेसन रहेको छ, बस स्टेसनमा गएर अनि यहाँबाट कन्टिन्यू फेरि जुन केएल टावर, ट्विन टावरतर्फ अगाडि बढ्छौँ। अब ट्याक्सी चढिहाल्यो होइन, ट्याक्सी चढ्नेको पनि मजा आउँदैन नि त, जुन पब्लिक ट्रान्सपोर्टेसन चढ्नुको मजा आउँछ। जस्तै पब्लिक ट्रान्सपोर्टेसनमा एउटा भनेको मात्रै मेट्रो ट्रेन भयो होइन, त्यो सबसे सर्वसुलभ होइन। त्यसपछि अब अर्को बस भयो र पानी रोकिया छ अहिले जोस, तर पानी चाहिँ भयङ्करै पऱ्यो कि हिजो बिहानदेखिबाट, आज बिहानदेखिबाट, हिजो बिहान त मै नेपालमा थिएँ। तिनचोटि यो केएल सेन्ट्रलको चाहिँ यो जुन भनौँ न यहाँबाट स्टार्ट भएर जुन यो छ नि यो हो जहाँसम्म मैले अघि देखाएँ इन्डसम्म, यो सम्पूर्ण यो चाहिँ भनेको लिटल इन्डिया इन मलेसिया र चाहिँ भनौँ न South India, everybody South Indian होइन, र भनौँ न साउथ इन्डियनहरूले हिन्दी पनि बुझ्दैन नि त राम्रोसँग। र अनि जुन अब साउथ इन्डियामा फुलहरू बेच्न राख्छन् नि, त्यस्तो चाहिँ दृश्य पनि देखिएको थियो भने बस यहाँबाट अहिले बन्द भइसकेछ, किनभने 10 भइसक्यो, 10 बजेर 1 मिनट गयो र त्यो बस कहाँ लाग्छ, कुन बस लाग्छ भनेर बुझ्दा बुझ्दै नै समय गयो। अब फेरि एलआरटी लिइन्छ होइन, यो 12 बजीसम्म खुल्छ जस्तो लाग्छ मलाई हिजो मैले थाहा पाएँ अनुसार। र अनि एलआरटीबाट नै गइन्छ, मेट्रोबाटै गइन्छ। र बस हजुरहरूले पब्लिक ट्रान्सपोर्टेसन बस जस्तै यहाँ आइरहेको छ नि, यो भयो होइन। अर्को चाहिँ डबल क्याबिनवाला भनौँ न, टु स्टेपवाला पनि बस यहाँ पब्लिक ट्रान्सपोर्टेसन चल्छ। जस्तै बसको चाहिँ नम्बर दिएको हुन्छ कि 780, जस्तै यहाँबाट केएल सेन्ट्रलबाट चाहिँ नै कुआलालम्पुर होइन, केएल टावर जानको लागि जस्तै यो ठुलो यो भयो नि 600 भनेर लेखिएको छ, यसरी बसको नम्बर दिएको हुन्छ कि यहाँबाट चाहिँ 400, 420 अनि 580 लेखिएको बस जाने रहेछ। बस चाहिँ चलिरहेको छ चल्न चाहिँ, तर त्यो जुन बस मलाई के भनौँ न केएल टावर, ट्विन टावर जहाँ जान खोजिरहेको छु त्यहाँ जानको लागि चाहिँ त्यो बस चाहिँ अहिलेसम्म भेटेको छैन। यो रुटमा मैले देखेको भनेको यही 600 अनि 620 समथिङहरू मात्रै देखेँ। र अब यहाँबाट फेरि मेट्रोमा चढौँ अनि त्यसपछि जाउँला मेट्रो। फेरि यही मोनोरेल एलआरटी होइन, एलआरटी एमआरटी भनेर चाहिँ यसलाई छुट्याइएको छ कि जस्तै अब एलआरटीको मतलब चाहिँ लाइट रेल ट्रेन भनिन्छ होइन, लाइट रेलको जस्तै सानो खालको, त्यसको चाहिँ जुन मेट्रोको लागि सिटीको लागि मात्र भयो। अर्को चाहिँ अब ठुलो जुन एयरपोर्टसम्म पुग्ने भयो त्यसरी चाहिँ एलआरटी एमआरटी भनेर विभिन्नमा छुट्याइएको छ भने त्यो एलआरटी लिएर अनि गइन्छ। किनभने बस हेरिहाल्नुभयो हजुरहरूले, बस पब्लिक ट्रान्सपोर्टेसन होइन, त्यो चाहिँ यहाँ यो रुटमा आएन कि त्यो हुनाले गर्दाखेरि फेरि आइसकेको छ होइन। र यो केएल सेन्ट्रलबाट अब यो डाङ्गी वाङ्गी भन्ने स्टेसनमा गयो भने 3.70 पर्ने रहेछ। अब यसलाई यहाँ पैसा हालिन्छ, जस्तै यहाँ पैसा चाहिँ यसरी हालिसकेपछि यसले तानिदिन्छ होइन, 3 र 4 यति हालिसकेपछि अब यहाँ प्रोसेस गर्छ यसले। रुखहरूले छेका छेकै गरे है, रुखहरूले छेकेर यो भनौँ न पेट्रोनस टावर, ट्विन टावर पनि भनिन्छ पेट्रोनस होइन। र अब यो भनौँ न केएलसिसी ट्विन टावर पनि भनिन्छ। यो चाहिँ नै ट्विन टावर र पेट्रोनस टावर यसको चाहिँ नाम रह्यो भने यो चाहिँ हेरौँ न 1996मा यो बनेर सकिएको थियो र 1996मा चाहिँ वर्ल्डको सबैभन्दा टलेस्ट बिल्डिङ जुन 88 तला रहेको छ। यसमा सुरुदेखि तला हेरौँ न, यहाँ तला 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 गएर माथिसम्म 88 तला रहेको छ भने 2004सम्म चाहिँ यो वर्ल्डको टलेस्ट बिल्डिङ नै थियो यो दुईवटा, जुन दुईवटा बराबर छ नि। र बिचमा हेरौँ न, यो कुन फिल्मको सुटिङ पनि सायद भएको मलाई याद छैन, हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला मलाई कुन फिल्म चाहिँ हो नि। तर जस यो फिल्ममा सुटिङ भएको चाहिँ छ यसको। यो जुन बिचमा जुन पुल छ नि, दुईवटा टावरलाई जोड्ने पुल, त्यो पुलको। र यो भनौँ न 2004सम्म चाहिँ वर्ल्डको टलेस्ट बिल्डिङ नै थियो र 2004देखि चाहिँ टाइपाईमा समथिङ 101, 101 तलाको चाहिँ बिल्डिङ बनिसकेपछि। र यहाँ एउटा अफ्रिकन दाजु चाहिँ नै यो केएलसिसी ट्विन टावरको चाहिँ ब्याकग्राउन्ड राखेर फोटो खिचिरहनु भएको छ स्टाइल स्टाइलमा। र यो वास्तवमै एउटा चाहिँ एकदम भनौँ न अजुबा नै छ यो, भनौँ न अजुबा भन्दा नि अब हुन त अब यसको हिस्ट्रीहरू हेर्नुभयो भने हजुरहरूले अहिले कुन चाहिँ टलेस्ट बिल्डिङ छ होइन, यो कति सालमा चाहिँ कम्प्लिट भयो होइन, अनि कहिलेदेखि कहिलेसम्म भन्ने कुरा अब चाहिँ हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने विकिपिडियाबाट थाहा पाइ नै हाल्नुहुनेछ पक्कै पनि। र यो भनौँ न 1996देखि 2004सम्म चाहिँ वर्ल्डको टलेस्ट बिल्डिङ मध्येको ट्विन टावर, यो ट्विन बिल्डिङ रहन्छ। र यो भनौँ न 451.9, 452 मिटरको चाहिँ अग्लो र 88 तला रहेको चाहिँ यो Petronas twin tower, KLCC twin tower यो हामीले पाउन सक्छौँ भने बिचमा हेरौँ न, यहाँ बिचमा यसरी पुल पनि पाउन सक्छौँ र पुरै बाफ चाहिँ नि बादल नै त्यो टावरभन्दा पनि तल देख्न सकिन्छ, बादलभन्दा नि माथि छ त्यो टावर, त्यस्तो चाहिँ सही देख्न सक्छौँ हामीले यहाँ। र यहाँ यो चाहिँ भनौँ न एउटा पार्क जस्तो र यो ठुलो यो यहाँ चाहिँ अब खाने बस्ने देखि लिएर रहेको छ भने होइन, ह्याप्पी रिटायरमेन्ट भनेर यसैले लेख्नु भएको छ। रिटायरमेन्ट चाहिँ अब काम गर्दा गर्दा अनि रिटायरमेन्ट लिनुभयो होला, त्यो हुनाले ह्याप्पी रिटायरमेन्ट भन्नुभयो होला। र यो ट्विन टावर हेरौँ न, यसको भनिहालेँ नि, हजुरहरूले रिसर्च गर्न सक्नुहुन्छ है। जति खिचेँ त्यति हिजो राति आउँदाखेरि त 12 बजे पछि बन्द हुने रहेछ, त्यो हुनाले आज 11 बजे छ होइन। 11 बजे लाइटिङ चाहिँ हामीले देख्न पाएको छौँ भने फोटो खिच्न पनि पाएको छौँ र भिडियो बनाउन पनि पाएको छौँ। र यो ट्विन टावर हजुरहरूले यसको हिस्ट्री, यसको विषयमा, यसको चाहिँ होइन जानकारी लिन सक्नुहुन्छ भने हेरौँ न यहाँ कस्तो दामी चाहिँ यो माथि बादल हेरौँ, बादल माथि पुरै उडेको छ है। त्यसपछि आएर चाहिँ यो ट्विन टावर, पेट्रोनस टावर यसरी हेर्नुपर्छ क्या टाउको। र हेरौँ न यसरी हेर्नुपर्छ। र मेरो पछाडि हजुरहरूले देखिरहनु भएको छ कति माथि छ यो पेट्रोनस टावर, यो केएलसिसी ट्विन टावर होइन, एकदम रमणीय छ कि। र लाइटिङ पनि चेन्ज भइरहन्छ। र यसको कुन चाहिँ फिल्म पनि समथिङ टर्न वानको सायद सुटिङ गर्दाखेरि यही फिल्म को हो जस्तो लाग्छ मलाई। एक्ज्याक्ट म गलत भएको सच्याइदिनु होला, होइन भने हजुरलाई थाहा छ भने कमेन्टमा कमेन्ट गरेर भनिदिनु होला। हेरौँ न कस्तो दामी चाहिँ यो ट्विन टावर मेरो ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ। र भनिहाल्यो नि, हेरौँ न यहाँ पछाडिको यो पेट्रोनस टावर, यो धेरैचोटि भने है, हजुरहरूलाई इरिटेट पनि भयो होला, तर त्यो भनौँ न देखाउने मेरो काम हो, मैले हजुरलाई देखाएको छु। हजुरहरूले आफ्नो माया कमेन्ट बक्समा कसो दिनु मन लाग्छ दिनु होला। यो पेट्रोनस ट्विन टावर, यो केएलसिसी टावरलाई अब हाम्रो फोटो खिचिदिने कोही छैन नि त, त्यो हुनाले गर्दाखेरि हुन त कसैलाई चाहिँ अब भनौँ न रिक्वेस्ट गरेर फोटो खिचाउनु पनि पाइन्छ, सकिन्छ, तर आफूले यसरी खिचेको मात्रै ठिकै छ नि त। र यो टाइम भनेको भनौँ न अब सम्पूर्ण यहाँ पनि फोटोग्राफरहरू यसरी चाहिँ लाइटको त्यो गरेर फोटो खिच्ने काम गरिरहनु भएको छ भने यो अब छ नै त्यस्तै है, फोटो खिच्नलाई कसैको त्यो हुँदैन। यहाँ हेर्नु नि, यहाँ बिच रोडमा पनि छ कि, बिच रोडमा पनि त्यहाँ पनि छ भने बिच रोडमा पनि यसरी फोटोग्राफरहरू बस्नुभएको छ। अनि त्यसपछि फोटोग्राफरहरू बसेर अनि फोटो चाहिँ स्टाइल स्टाइलमा लाइटिङ दिएर फोटो खिचिरहनु भएको छ। टन्नै फोटोग्राफ लाइटिङ को सिस्टम दिएर अनि यसरी फोटो खिच्ने काम चाहिँ यहाँ चलिरहेको छ। र म पनि भिडियो खिच्ने काम गर्छु अब यही सही हेरौँ न, यहाँबाट सही आउँछ, उता चाहिँ छेकिरहेको थियो कि त्यो रुखहरूले, रुखको हाँगा बिगाहरूले। र यहाँबाट चाहिँ फोटोग्राफरले सिकाइरहनु भएको छ कसरी फोटो खिच्ने भनेर सिकाइरहनु भएको छ। र यहाँ हेरौँ न, वास्तवमै यार, वास्तवमै के भन्ने, तिनचोटि अब यसको भिडियो लिएर र यो स्क्वायर यहाँ जुन रहेको छ होइन, यहाँ चाहिँ नि स्पेसली अब यो ठ्याक्कै अगाडि नै यही हो नि त टावरको मेन स्टार्टिङ भनेकै, यो बिल्डिङको स्टार्टिङ भनेकै यहीँबाट हो, दुइटै बिल्डिङको होइन। त्यसपछि आएर अनि माथि जुन अघिदेखि भनिरहेको छु मैले 88 तलाको रहन्छ भने अब यहाँबाट जस्तै फोटोग्राफरहरू हाम्रो दाजुभाइहरू यहाँ टन्नै बस्नुभएको छ फोटो खिच्नलाई, फोटो खिचिदिनुहुन्छ। फोटो खिचिदिएर 10 रिङ्गिट रे, मैले सोधेको, मलाई सोध्न आउनु भएको थियो, 10 रिङ्गिट रे वान फोटोको भन्दै हुनुहुन्थ्यो। अब यहाँ पानी चाहिँ पिउनु पऱ्यो के, पानी चाहिँ पिउनु पऱ्यो, पानी चिसो नै छ। र भनिहाल्यो नि अब ठाउँ अनुसार, पर्यटकको ठाउँ अनुसार जहाँको पनि यो संसारभरि चाहिँ व्यापारिक रुलै त्यही हो होइन, मार्केट रुल। अब वान रिङ्गिट होटलमा पाइएको थियो, मैले सुपर मार्केटमा गएर ठुलो जो बोतल किनेको छैन, यो 500 एमएलको मैले होटलमा लिँदाखेरि 1 रिङ्गिट थियो होइन, यहाँ चाहिँ यो दुई रिङ्गिट तिरेको छु मैले, लगभग 65 रुपियाँ भन्दा पनि केही फरक पर्दैन तिरेको छु भने अब यहाँबाट जानुपर्छ। अब यो अन्तिमचोटि यो पेट्रोनस टावर, केएलसिसी ट्विन टावरको भिडियो खिचिन्छ भने यो जुन यो केएलसिसी टावर भयो, पेट्रोनस टावर भनिन्छ, यसलाई चाहिँ अब केएल टावर भनिन्छ, कुआलालम्पुर टावर भनेर। यहाँ चाहिँ माथि जुन त्यो भनौँ न नेटवर्क हाम्रो हुन्छ नि, जस्तै नेटवर्कको चाहिँ टावर जस्तै यो यसमा पनि नेटवर्कको टावर छ जस्तो लागिरहेको छ मलाई माथिपट्टि। यो माथिपट्टि यहाँ पाउनु रुखको हाँगाले छेकिरहेको छ है। यहाँ हेऱ्यो भने नेटवर्कको टावर जस्तो लागेको छ। र मलेसियामा भनौँ न टन्नै चाहिँ टलेस्ट चाहिँ टावरहरू, बिल्डिङहरू टन्नै नै रहन्छ भने फेमस भनेको पेट्रोनस जुन सबैभन्दा पहिला भनौँ न 1994, 1994 कि 1996 हो मा चाहिँ भएको थियो। र जुन मैले बटन भनेको थिएँ नि, यो बटन हो कि जस्तै अब यहाँ आफूलाई बाटो काट्नु छ भने अहिले यहाँ रेड छ नि त, यहाँ रेड छ, यसलाई बटन थिचिदियो भने चाहिँ अनि हरियो हुन्छ। जस्तै अब मान्छे नभए मान्छे नहुँदाखेरि चाहिँ पनि हरियो बलिरहनुभन्दा बरु मान्छे भयो भने अनि यसले चाहिँ भनौँ न मान्छे छ है बाटो काट्न खोजेको छ भनेर चाहिँ यो बटन थिचिसकेपछि अनि भनौँ न हरियो मान्छे हिँड्नको लागि गर्छ। त्यो चाहिँ रुलै हो। जस्तै मैले रुल भनौँ न जस्तै अब मान्छे छैन भने पनि हरियो बलिरहेको हुन्छ नि त। जस्तै अब यति सेकेन्डमा चाहिँ हरियो बल्ने मान्छे हिँड्नको लागि, त्यसपछि फेरि त्यो फेरि गाडीको लागि फेरि हरियो बलाउने गर्ने हुन्छ नि। यहाँ चाहिँ अब बटन थिच्ने सिस्टम छ कि थिचेपछि अनि त्यसले आफ्नो सिस्टमको अनुसारले हरियो बालिदिन्छ र अनि बाटो काट्न सकिन्छ। र अब जाउँ अगाडि। र यहाँ यो केएल टावर भनेर यहाँ देख्न सकिन्छ भने यसको पछाडि जुन टावर छ नि यो पनि ठुलै टावर हो। हजुरहरूले नेटमा सर्च गर्नुभयो भने समथिङ मेटा समथिङ के मेटा भन्ने टावर रहन्छ भने यो चाहिँ अब अघिदेखि देखाएको थिएँ नि मैले, यो केएल टावर भयो। र अर्को भनेको यहाँ भइहाल्यो यो पेट्रोनास ट्विन टावर होइन। र यो जुन अब यो टावरहरूको यो चाहिँ अब यसको अवलोकन गर्न यो घुम्नलाई आउनुहुन्छ भने चाहिँ बुकित नानाज भन्ने छ होइन। दुईवटा भनौँ न, मैले चाहिँ यो एलआरटीबाट आएको हुनाले यो बुकित नानाजमा आएँ। अर्को स्टेसन एमआरटीबाट आइयो भने अर्को समथिङ डाङ्गी वाङ्गी भन्ने चाहिँ मेट्रो स्टेसनमा ओर्लेर पनि आउन सक्नुहुन्छ भने यो पेट्रोनास ट्विन टावर्स, यो केएल टावर होइन, यसको त्यो गर्न सकियो। र जुन केएल सेन्ट्रल जुन कोलम्बो सेन्ट्रल पनि गइयो। र अब यो मेट्रो बन्द भइसक्यो कि के हो भन्ने कुरो मैले बुझ्न सकेको छैन, कति बजी बन्द हुने हो। अब मलाई जानु छ बुकित बिन्ताङ, त्यो हुनाले गर्दाखेरि यो बुकित बिन्ताङ मा जतिखेर नि कन्फ्युज भएर चाहिँ कि बुकित बुकित भनेर कन्फ्युज, सुरुदेखि नै कन्फ्युज भइरहेको थिएँ म। र मेट्रोको लाइन यहाँ माथि देख्न सकिन्छ भने बिल्डिङहरू, टलेस्ट बिल्डिङहरू यही अर्को बन्दैछ फेरि होइन। मलेसियामा टलेस्ट बिल्डिङ त अब भनिहाल्यो नि कति हो कति बन्दैछ, त्यसमा कुनै त्यो छैन भने अब मेट्रोबाट जाने, मेट्रो चल्छ कि चल्दैन भन्ने एउटा मेन क्वेसन पनि हुन्छ। अब यो हिँड्ने बाटोमा पनि होइन, यो जस्तै ह्यान्डिक्याप बच्चाको लागि अनि योको लागि छुट्टै बनाइएको छ क्या, किनभने ठाउँ सजिलो होस् हिँड्नको लागि भनेर। यो अब पैदल यो चाहिँ हिँड्ने बाटो भयो नि त। यो माथिको जुन यो देखिएको यो फ्लाइओभर यो मेट्रोको भयो होइन। र मैले चाहिँ मेट्रो नभएर हिँडेर जाउँ भनेर यो, किनभने 1.5 किलोमिटर थियो, आधी हिँडिसक्यो, अब आधी बाँकी छ। र लाइटले अनेक थरीको हिसाबमा चाहिँ गर्न बेस्ट छ क्या। मलेसिया यसै पावरफुल भएको होइन नि त, एभ्रिथिङ छ। र एभी चार्जिङ भनेर यहाँ इभी चार्जिङ, अब किनभने इभीको आइसकेको छ। र हेर्नु नि बाटोभरि केही यो अशक्तहरूको लागि भनेर जानको लागि आउनको लागि सम्पूर्ण यहाँ यो सजिलो बनाइएको छ क्या। अब यो ओह्रालोमा चाहिँ एकछिन त्यहाँ समातेर बस्न सकिन्छ। यो ओह्रालोमा यहाँ अब क्रसिङ गर्ने भयो भनेर त्यो हिसाबमा चाहिँ राखिएको छ, मान्नै पर्छ। र पानी अझ पनि छिराइरहेको छ कि। चाइना टाउन जुन मैले भनौँ न लास्ट भिडियोमा यो बुकित बिन्ताङमा म बसेको अलिक तलपट्टि हो, तर यो चाइना टाउनको मैले देखाएको थिइनँ कि। यो चाइना टाउन यो चाहिँ स्पेसली चाइना टाउन नै भयो। यहाँ म्युजिक टनाज पनि बजाएको छ, खानेकुराहरू अप्सन टन्नै छ। चाइना टाउन उताबाट स्टार्ट भएर अनि यहाँ आएर इन्ड हुन्छ। यो चाइना टाउन चाहिँ स्पेसली भनौँ न, जस्तै अब लिटल इन्डिया भने जस्तै, लिटल इन्डियाको त कुरै नगरौँ, अब त्यहाँ त यसको रौनकै अर्कै छ है। यो चाहिँ चाइना टाउन अब यहाँबाट सिद्धियो।
र रुममा आइसकेको छ है। र एकदम भनौँ न हिजोको अब त्यो बिहान, आज बिहान भनौँ न, आज बिहान चाहिँ लिएको रुम खासै चित्त बुझेन क्या, खासै चित्त बुझेन। त्यो अब पुरै न झ्याल छ न केही छ होइन, पुरै चाहिँ अन्धकार एउटा बेडरुम भएको त्यो हुनाले गर्दाखेरि अनि यो रुम लिएको छ र स्लिप गरिन्छ आनन्दले। र हजुरहरूले यो भिडियोमा भनौँ न जुन अब यो मलेसियामा आइसकेपछि सबैतिर कि यो चाइनाले डेभलप गरेको है। यो अब यहाँ स्क्यान गर्ने, पे गर्ने, यो के राखेको कि फ्रिज हो, यो फ्रिज रहेछ त यहाँ त यार, पानी रहेछ यहाँ, पानी रहेछ। तर अब यो पानीको पैसा तिर्नुपर्छ होला कि एउटाको। कति सानो एमएल छ यार यो? यो त 225 एमएल होला। नर्मली 1 रिङ्गिट तिरेको थिएँ मैले 500 एमएलको। अब यो एउटा पानी पियो भने कति तिर्छ लिन्छ नभए होइन। यो होटलको त्यही त हो नि व्यवसाय। र म सुत्छु आनन्दले।